प्रधानमन्त्रीज्यू, बल पुगेन भन्या, अझै जोरले, हो अझै अलिक बढी बल गर्नुहोस् त, फेरि फेरि अझै जोरले फुक्नुहोस् त। नरसिंहा जस्तै गिरिबन्धु टी स्टेट प्रकरण, नक्कली भुटानी शरणार्थी प्रकरण, सहकारी ठगी प्रकरण, वाइट बडी प्रकरण, क्यान्टोनमेन्ट प्रकरण, सरकारी जग्गा हडप्नेलाई सिङ्गो दुई तिहाईको तागतले फुक्नुहोस् त प्रधानमन्त्रीज्यू। तपाईँको फुकाइ यस्तो होस् कि यी र यस्तै प्रकरणमा जोडिएकाहरूको सात पुस्ताले पनि जनताको पसिना, जनताको सपना, जनताको आकांक्षा र जनअधिकारको अपमान, अपहेलना र कुल्चिने प्रयास नगरून्। तपाईँ बडो मेहनती, अध्ययनशील पनि हुनुहुन्छ। बच्चासँग बच्चा जस्तै बनिदिनुहुन्छ, युवासँग युवा नै बन्नुहुन्छ, वृद्धसँग वृद्ध जस्तै बन्नुहुन्छ। त्यसैले त होला मध्यरातसम्म अध्ययन गर्नुहुन्छ। कहिले सारङ्गी रेट्नुहुन्छ त कहिले मादल बजाउनुहुन्छ, यी यसरी नै कहिले नरसिंहा बजाउनुहुन्छ। यति धेरै जाँगरिलो प्रधानमन्त्रीज्यूले गिरिबन्धु, नक्कली शरणार्थी, सहकारी ठगी, वाइट बडीका दोषी, क्यान्टोनमेन्टका दोषीहरूलाई निष्पक्ष अनुसन्धान गरी केन्द्रीय कारागारको बाटो देखाउने जाँगर पनि चलाइदिनुहोस् न। सायद तपाईँले चाहनुभयो भने सक्नुहुन्छ, तर विश्वास चाहिँ छैन तपाईँको। विश्वास किन छैन भने अहिलेको ऊर्जा मन्त्री दीपक खड्काले आफ्नो पर्सनल इगोमा विद्युत प्राधिकरणबाट कुलमान घिसिङलाई गलत्याउन खोजिरहेका छन्, तर तपाईँ चुप हुनुहुन्छ। किन? एकपटक मन्त्री र कुलमानलाई एउटै टेबलमा राखेर कमजोरी कसको हो एकपटक बुझ्ने प्रयास गर्नुभयो भने त्यहाँबाट तपाईँमाथिको विश्वास बढ्दै जानेछ। प्रधानमन्त्रीज्यू, तपाईँ कहिले टिकटकरहरूसँग त कहिले गायक गायिकाहरूसँग निकै साक्षात्कार गर्नुहुन्छ, कहिले खेलाडीहरूसँग। यो स्वाभाविक नै हो, हुनुपर्छ। तर कहिलेकाहीँ कर्णालीमा नुन बोक्ने भरियाहरूसँग पनि साक्षात्कार गरिदिनुहोस् न। कहिलेकाहीँ विमानस्थलमा विदेश जानका लागि हजारौँको भिडमा रहेका मध्ये केहीलाई बोलाएर बाबु तिमीहरू किन विदेश जान लाग्या भनेर सोधिदिनुहोस् न। कहिलेकाहीँ म र म जस्ताहरूलाई नै सोधिदिनुहोस् न। काठमाडौँबाट दार्चुला पुग्न 2-3 दिन लाग्छ, नारायणघाट बुटोल सडक खण्डमा यात्रा गर्न सकस हुँदैन बाबु। भइगयो, म जस्तो भुइँ मान्छेलाई छाडिदिनुहोस्, त्यो सडक निर्माणको जिम्मा पाएको ठेकेदारलाई एक पटक भए पनि बोलाएर भनिदिनुहोस्, सार्वजनिक यातायातमा कम्तीमा पनि एक पटक मात्र एक पटक त्यो सडकबाट हामी यात्रा गरौँ न भनेर। बस यो कार्यकालमा यति मात्रै पनि भइदियो भने आज तपाईँले उपहार पाउनु भएको नरसिंहाको धुन आहा कति मिठो सुनिन्थ्यो होला हगि। नमस्कार, न्युज इन नेपालको हट न्युज एक्सप्रेसमा तपाईँलाई स्वागत छ। सुरुमा आजको प्रसङ्ग पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रियता बढ्दो, के उनी एमालेको राजनीतिमा फर्किन लागेकी हुन्? यही प्रश्नको जवाब खोज्ने प्रयास हुनेछ। नेकपा एमालेको राजनीतिमा फर्किने कोसिस गरिरहेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सोमबार पार्टीका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीसँगै देखिइन्। कार्यक्रम थियो केपी शर्मा ओली सपना, सङ्घर्ष र सङ्कल्प पुस्तक लोकार्पण समारोह। राष्ट्रिय सभागृह भृकुटी मण्डपमा आयोजित पुस्तक विमोचन समारोहको मञ्चमा भण्डारीसँगै प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा एमालेका महासचिव शङ्कर पोखरेल पनि देखिए। यो पुस्तक आइतबार मात्रै एमाले प्रचार विभागको सचिवमा मनोनित भएका पत्रकार गणेश पाण्डेले सम्पादन गरेका हुन्। पुस्तक विमोचन समारोहमा ओली, भण्डारी र पोखरेललाई एकै ठाउँमा ल्याएर एमाले भित्र एकताको सन्देश पनि दिन खोजिएको छ। पछिल्लो समय एमाले वृत्तमा भण्डारीलाई फर्काउने सवालमा सचिवालयका बहुमत सदस्य एक ठाउँ रहेको चर्चा छ। उपाध्यक्ष विष्णु पौडेलदेखि बहुमत सचिवहरू समेत भण्डारीलाई एमालेको नेतृत्वमा ल्याउने कोसिसमा रहेको बताइन्छ। महासचिव शङ्कर पोखरेल, उपमहासचिव विष्णु रिमाल सहितका केही नेता भने ओलीलाई नै निरन्तरता दिने पक्षमा छन्। महासचिव पोखरेल ओलीपछि आफू नेतृत्वमा पुग्ने योजनामा रहेको पनि बताइन्छ। यस्तोमा पुस्तक विमोचन कार्यक्रममा एमालेको वर्तमान र भावी नेतृत्व एकसाथ देखिएको हो। यसअघि गण्डकी र कोशी भ्रमण सकेर आएकी एमालेकी पूर्व उपाध्यक्ष समेत रहेकी भण्डारी पछिल्लो समय भंगाल स्थित निवासमै बसेर नेता कार्यकर्ताहरूसँग बाक्लो भेटघाट गरिरहेकी छन्। एमालेका दोस्रो तहका नेताहरू गोकुल बास्कोटा र कर्ण थापाहरूले समेत भण्डारीलाई नेतृत्वमा ल्याउन वकालत गरिरहेका छन्। अर्कातिर केही नेताहरूले उत्तरी छिमेकीको हवाला दिँदै यदि भण्डारी एमालेको नेतृत्वमा आएमा पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालहरू पनि एकै ठाउँमा आउन सक्ने चर्चा गरिरहेका छन्। अर्थात् भण्डारीको नेतृत्वमा सबै कम्युनिस्ट मिल्न तयार हुने सन्देशसहित उनीहरू लबिङ गरिरहेका छन्। उता पुस 12 गते एमालेको कारबाहीमा परेका पूर्व उपाध्यक्ष डाक्टर भीम रावल पनि एमालेमा फर्किने बाटो बन्न सक्ने हिसाब गर्न थालिएको चर्चा एमाले भित्रै हुन थालेको छ। प्रजातन्त्र दिवसका अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको अभिव्यक्तिको चर्चा अझै सेलाएको छैन। केही राजावादी दल र नेताहरू अहिले सार्वजनिक रूपमै कार्यक्रम घोषणा गरेर देशव्यापी अभियानमा छन् भने अहिले सरकारमा रहेका दल वा प्रतिपक्षमा रहेका अरू राजनीतिक दल भने पूर्व राजाको अभिव्यक्तिमाथि विभिन्न टिप्पणी गरिरहेका छन्। यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि त्यो समूहमा थपिएका छन्। अहिले हुलाकी राजमार्गमा पूर्व पश्चिम अभियान चलाइरहेका प्रचण्डले विभिन्न सार्वजनिक कार्यक्रमहरूमा पूर्व राजा ज्ञानेन्द्र शाहको अभिव्यक्तिमाथि टिप्पणी गरिरहेका हुन्। तराईका विभिन्न जिल्लामा पार्टीका कार्यक्रममा सम्बोधन गर्दै प्रचण्डले पूर्व राजालाई दिएको यो सन्देश, यो अभिव्यक्ति अबको पालोमा जस्ताको त्यस्तै।
तपाई हामीले लडेर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी समानुपातिकता खोज्ने दुस्साहस गर्दैछन्। यदि माओवादी, मधेसी जनसमुदाय, आदिवासी र तराई मधेस पहाड हिमालका सम्पूर्ण उत्पीडित वर्ग समुदाय एकजुट भएर खबरदारी नगर्ने हो भने, अझ बढी दुस्साहस गरे भने सडकमा लाखौंको संख्यामा उत्रेर तिनीहरूका विरुद्ध भण्डाफोर नगर्ने हो भने हजारौं शहीदको रगतले प्राप्त भएको उपलब्धि उल्ट्याउने षड्यन्त्र अगाडि जान पनि सक्छ। आजभोलि तपाईँ हामीले सुनेका छौँ, सडकमा सामन्ती निरङ्कुश तन्त्रका भूत प्रेतहरू पनि नाच्न थालेका छन्। प्रेतहरू ती मरिसकेका र मसान घाटमा जलाइसकिएकाहरू आजभोलि कता कता उनीहरूको प्रेत आत्मा बोल्या जस्तो गरी इतिहासको चक्कालाई फेरि निरङ्कुशतातिर फर्काउने रे। असम्भव। यदि त्यस्तो दुस्साहस उनीहरूले गरे भने हामी सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय जसले वर्तमान संविधानमा केही अधिकार पाएका छौँ र अझ बढी अधिकारको निम्ति हामी सजग सचेत भएर अगाडि बढ्ने सङ्कल्प गर्दैछौँ। तपाईँ हामी सडकबाट यो यस्ता खालका सभा, कोण सभा, भेटघाट, संवादबाट एउटा विशाल शक्तिसहित सडकमा निक्लिनु पर्ने दिन आउन पनि सक्छ। भ्रष्ट नोकरशाहहरूले संविधानमा जनताले पाएको अधिकार, सङ्घीयताको, समावेशिताको, समानुपातिकताको अधिकार खोज्ने दुस्साहस गर्छन् भने हामी लाखौंको संख्यामा सडकमा उत्रेर पनि उनका विरुद्ध भण्डाफोर गर्नेछौँ, उनका विरुद्ध आन्दोलन गर्नेछौँ। आदरणीय जनसमुदाय, तपाईहरुलाई थाहा छ, विगतमा कम्युनिस्ट पार्टीकै नामबाट नेतृत्व गर्ने सरकारले संविधान मिचेर पटक पटक संसद विघटन गर्दा तपाई हामी सबै एकै महिनामा काठमाडौँमा तीन तीन पटक लाखौंको संख्यामा जुलुस भएर निक्ल्यौँ हामी र ती षड्यन्त्र संविधान मिच्ने, सदनलाई असंवैधानिक ढङ्गले विघटन गरेर देशलाई प्रतिगमनतिर लान खोज्ने षड्यन्त्रलाई असफल हामीले नै पारेको हो। त्यसकारण आदरणीय जनसमुदाय, हामी त अहिले त तपाईहरूसँग हाम्रो आत्मसमीक्षा सहित तपाईहरूका मनका कुरा बुझ्न खोजेका छौँ। यो पटक हामी कुनै होटेल या रिसोर्टमा बसेर दिउँसो आएर भाषण गर्ने काम हामीले गरेका छैनौँ। हामी बेलुका जनताकै घरमा बसेका छौँ। जनताले के खान्छन् हामीले त्यही खाने कोसिस गरेका छौँ। जनता जसरी बस्छन् हामी त्यसरी नै बसेका छौँ। तपाईहरूले देखिराख्नु भएकै छ। हामी शहीद परिवारका घरमा गएका छौँ, उनीहरूसँगै बसेर उनीहरूका दुःख सुखका कुरा सुनेका छौँ। उनीहरूले जे खान्छन् त्यही खाएका पनि छौँ। यो मैले अहिले भर्खरै भने जस्तै हाम्रो पार्टीले लामो छलफल बहसबाट निकालेको निष्कर्ष, पार्टी बिस्तारै रोगी हुन थालेको छ।
कहिले काङ्ग्रेससँग कहिले एमालेसँग समीकरण गर्दा गर्दा अलिअलि काङ्ग्रेसको रोग पनि माओवादीलाई सर्यो विगतमा, एमालेसँग गर्दा एमालेको रोग पनि केही न केही सर्यो। यो रोगको उपचार कसरी गर्ने भन्ने बारेमा हामी बडो गम्भीर ढङ्गले सोच्यौँ। यसको उपचारको अर्को कुनै विधि छैन। यो हस्पिटल गएर निको हुने रोग होइन, यो जनताको घर घरमा गएपछि मात्रै निको हुने रोग हो। यसको डाक्टर भनेको जनसमुदाय नै हो। हिजो जनयुद्ध र जनआन्दोलनमा हामीलाई सुरक्षा दिने, हामीलाई सहयोग गर्ने, आफ्ना छोराछोरी र परिवारका सदस्यलाई क्रान्तिको लागि हाँसी हाँसी युद्ध मोर्चामा पठाउने ती महान जनता, ती सम्पूर्ण महिलाहरू जसले बन्दुक बोकेर महिला अधिकारको निम्ति भनेर लडे, ती दलित महिलाहरू, मजदुर किसान महिलाहरू, आदिवासी महिलाहरू, तिनीहरू कहाँ गएर मात्रै हाम्रो उपचार हुन सक्छ भन्ने निष्कर्ष हामीले निकाल्यौँ। ती सबै गरिबहरू जसले शोषण र अत्याचारबाट मुक्तिको लागि भनेर जनक्रान्तिमा सहयोग गरे, तिनै जनतासँग गएर मात्रै हाम्रो पार्टी रूपान्तरण हुन सक्छ।
अबको पालोमा कुलमानको प्रसङ्ग। अहिलेका ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट जसरी पनि हटाई छाड्ने कसरतमा लागेका छन्। उनले कुलमानलाई पटक पटक स्पष्टीकरण मात्रै सोधेनन्, कार्य सम्पादन मूल्याङ्कनमा समेत 0 अङ्क दिएका छन्। यसको अर्थ उनी कुलमानलाई आफूले सक्ने भए एक सेकेन्ड पनि विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको हैसियतमा देख्न चाहन्नन्। 2078 साल साउनमा कुलमान दोस्रो पटक विद्युत प्राधिकरणको कार्यकारी निर्देशक भए। उनको कार्यकाल अब 4 महिना मात्रै बाँकी छ। स्वतः अवकाश पाउने समय निकै कम भए पनि मन्त्री खड्का उनलाई हटाइहाल्ने कसरतमा छन् र उनले विभिन्न अस्त्रहरूको प्रयोग गरिरहेका छन्। हुन त प्रधानमन्त्री केपी शर्मा ओली पनि कुलमानप्रति खासै सकारात्मक छैनन्। त्यसले पनि अहिलेका मन्त्री खड्कालाई कुलमानलाई हटाउनका लागि केही अनुकूल वातावरण छ। मन्त्री खड्काले बर्खास्त गर्नका लागि बाटो सहज बनाउन कुलमानसँग दुई पटक स्पष्टीकरण सोधे। जवाफमा कुलमानले आफूलाई मन्त्रीले स्पष्टीकरण सोध्ने अधिकार नै नभएको भन्दै जानकारी गराएका थिए। उनको यो जवाबपछि अब मन्त्रीले क्याबिनेटबाट निर्णय गरेर नै स्पष्टीकरण सोध्ने तयारी गरेको बताइन्छ। अब बस्ने मन्त्री परिषदमा कुलमानलाई स्पष्टीकरण सोध्ने विषय प्रवेश गर्नेछ। ऊर्जा मन्त्रालयले आर्थिक वर्ष 2080-81 को कार्य सम्पादन मूल्याङ्कनमा कुलमानलाई 0 अङ्क दिएको छ। मन्त्रीकै निर्देशनमा 0 अङ्क दिइएको बताइन्छ। कार्य सम्पादन 0 देखाउँदै मन्त्री परिषदबाट स्पष्टीकरण सोध्ने वातावरण खड्काले बनाएका हुन्। मन्त्रालयले भने यसलाई समय सीमाभित्र नबुझाएको भन्दै इस्यु बनाएको छ। भदौमै कार्य सम्पादन मूल्याङ्कन प्रतिवेदन बुझाउनु पर्ने, तर उनले मङ्सिरमा मात्रै बुझाए। कार्य सम्पादन मूल्याङ्कन समयमा बुझाउन नसकेपछि 0 अङ्क दिइएको हो भनेर मन्त्रालयका अधिकारीहरू भन्छन्। मन्त्रालयले 0 नम्बर दिएर तयार गरेको कार्य सम्पादन प्रतिवेदन मन्त्री परिषदमा पेश हुन्छ र मन्त्री परिषदले स्पष्टीकरण सोध्छ। जवाफ चित्त बुझ्दो नभए गलत्याउने योजना मन्त्री खड्काले बुनेका हुन्। कुलमानलाई हटाएर आफ्नो विश्वास पात्र ल्याउन उनलाई निकै हतारो भइरहेको छ। यो विषयमा तपाईँको धारणा के छ? आफ्ना कुराहरू कमेन्टमा लेख्नुहोस्। पछिल्लो समय सहकारी ठगीको विषयहरू एकपछि अर्को गर्दै बाहिर आइरहेका छन्। गत कार्तिक 2 गते राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने पक्राउ परेपछि अहिले यो विषय निकै चर्चामा छ। यसैबीच सुनसरीको धरानमा रहेको बराह बचत तथा ऋण सहकारी संस्था, बराह ग्रुप कम्पनी लगायत 2 दर्जनभन्दा बढी कम्पनीले 10 अर्ब 73 करोड रुपियाँभन्दा बढी सहकारीको रकम हिनामिना गरेको भन्दै सुनसरी जिल्ला अदालत इनरुवामा मुद्दा दर्ता भएको छ। यो रिपोर्ट। सुनसरीको धरानमा रहेको बराह बचत तथा ऋण सहकारी संस्था, बराह ग्रुप कम्पनी लगायत 2 दर्जनभन्दा बढी कम्पनीले 10 अर्ब 73 करोड रुपियाँभन्दा बढी रकम हिनामिना गरेको भन्दै सुनसरी जिल्ला अदालत इनरुवामा मुद्दा दर्ता भएको छ। जिल्ला सरकारी वकिल कार्यालय सुनसरीले गत बिहिबार सुनसरी जिल्ला अदालतमा बुझाएको अभियोग पत्रमा सहकारी संस्थाको 10 अर्ब 73 करोड 43 लाख 77 हजार 913 रुपियाँ हिनामिना भएको दावी गरिएको छ। उक्त सहकारीका अध्यक्ष शिवकुमार विश्वकर्मा लामिछानेबाट 5 अर्ब 88 करोड 40 लाख 84 हजार 733 रुपियाँ हिनामिना भएको अभियोग पत्रमा उल्लेख छ, जसमा शिवकुमार स्वयंले 2 अर्ब 71 करोड 31 लाख 60 हजार 24 रुपियाँ, उनका बुवा इन्द्र कुमार विश्वकर्माबाट 2 अर्ब 45 करोड 77 लाख 17 हजार 576 रुपियाँ, उनकी आमा स्वर्गीय विष्णुमाया विश्वकर्माबाट 71 करोड भन्दा बढी रकम असुल गर्नुपर्ने अभियोग पत्रमा उल्लेख छ। यस्तै अभियुक्त मन्दिरा लामिछानेको हकमा 1 अर्ब 23 करोड 11 लाख 91 हजार 100 रुपियाँ, मानबहादुर विश्वकर्माको हकमा 1 अर्ब 11 करोड 81 लाख 81 हजार 217 रुपियाँ, हरिकुमार धमला विश्वकर्माको हकमा 37 करोड 61 लाख 24 हजार 328 रुपियाँ, प्रकाश लामगादेको हकमा 48 करोड 18 लाख 89 हजार 89 रुपियाँ, शुभराज खातीबाट 43 करोड 71 लाख 81 हजार 827 रुपियाँ असुल गर्नुपर्ने अभियोग पत्रमा उल्लेख छ। अभियोग पत्रमा शिवकुमार विश्वकर्मा लामिछाने समेत 35 जनाको हकमा सहकारी ऐन 2074 तथा सङ्गठित अपराध निवारण ऐन 2070 बमोजिमको बिगो र सजायको माग दावी गरिएको छ। उनीहरूलाई सहकारी ऐन 2074 को दफा 122 को ख, ग, छ, झ, ञ, ट, ड, ढ र त बमोजिमको कसुर गरेको तथा सङ्गठित अपराध निवारण ऐन 2070 को दफा 3 को उपदफा 1, 2, 3 को खण्ड क र 5 बमोजिम कसुर गरेको दावी गरिएको छ। उक्त सहकारी संस्थाका सञ्चालक अध्यक्ष लगायत पदाधिकारीहरू, कर्मचारीहरू समेतको मिलेमतोमा सहकारीका सेयर सदस्य र बचतकर्ताको 5 अर्ब 85 करोड 98 लाख 77 हजार 739 रुपियाँ रकम भराउन माग गर्दै धरान 9 का शङ्कर थापा छेत्री समेत गरी 4168 जनाले यसअघि नै किटानी जाहेरी दिएका थिए। सरकारी वकिलको कार्यालयले भने सेयर धनीहरू शिवकुमार विश्वकर्मा लामिछाने, मन्दिरा लामिछाने विश्वकर्मा, मानबहादुर विश्वकर्मा, हरिकुमार धमला विश्वकर्मा, याम्बा ल्वाङ्गुन भन्ने इन्द्रबहादुर विश्वकर्मा सहित 35 जना सञ्चालक समितिमा रहेकाहरू र अन्य ऋणीहरू गरी 262 जना विरुद्ध सहकारी ठगी र सङ्गठित अपराध सम्बन्धी कसुरमा मुद्दा दायर गरेको छ। अहिले मानबहादुर विश्वकर्माकी श्रीमती जतनमाया विश्वकर्मा, गङ्गाबहादुर विश्वकर्माकी श्रीमती सरिता कालीकोटे विक, अस्मिता भण्डारी, विष्णुकुमारी तुलाधर, रवि पोर्तेल सुनार, फुलकुमारी भन्ने फुलमाया राई, सुदिन विक, महत छेत्री, अपना श्रेष्ठ, रिना राई, विक्रम गजमेर भन्ने विजय गजमेर प्रहरी हिरासतमा छन्। सो सहकारीको कारोबार 2079 जेठ 23 गतेबाट बन्द छ। चार्टर्ड एकाउन्टेन्ट प्रज्वल अधिकारी शर्माले बराह बचत तथा ऋण सहकारीबारे गरेको विस्तृत अध्ययन प्रतिवेदनमा सञ्चालक समितिका पदाधिकारी तथा सदस्यहरूको नाममा रहेका विभिन्न 25वटा कम्पनीले 9 अर्ब 62 करोड 58 लाख 26 हजार 973 रुपियाँ लगेको देखिएको छ, जसमा new Baraha jewellery, new road Pipalboard, Baraha industries, Baraha बचत तथा ऋण सहकारी संस्था लिमिटेड धरान, भद्रकाली सुनचाँदी पसल लाजिमपाट, टाइम्स रेमिट प्राली, Gorkha and Baraha jewellery industrial प्राली new road Pokhara, new Baraha jewellers new road, Baraha national investment प्राली, बराह मोटर्स प्राली, Indra Baraha travels and tours प्राली, इन्द्र बराह ज्वेलरी प्राली ताल चिखे, नारायण बराह ज्वेलरी, बराह कृषि उपज तथा पशुपालन प्राली, बराह फ्यामिली किचन प्राली, बराह बाल संसार game zone and Kripa 16D entertainment, Baraha Bhedetar multipurpose company प्राली, Baraha departmental store, Baraha property service, Pipalboard Baraha jewellers, Shripa super market store प्राली, Baraha group of company, Baraha children world प्राली लगायतका कम्पनी छन्। प्रतिवेदनमा बाँकी ऋण रकम लिन भने 27 करोड 15 लाख 27 हजार रुपियाँ रहेको प्रतिवेदनमा उल्लेख छ। अब प्रसङ्ग सरकारले ल्याउन लागेको अध्यादेश र मधेसवादी साना दलहरूको भनाइ सम्बन्धी। सरकारले ल्याएका विभिन्न 6वटा अध्यादेशहरू पास हुन सक्ने अवस्था देखिँदैन। सरकारलाई समर्थन गरेका दलहरू जसपा र लोसपाले भूमि सम्बन्धी अध्यादेशमा चित्त नबुझाएपछि अहिले राष्ट्रिय सभाबाट अध्यादेश पास हुन सक्ने अवस्था देखिँदैन। जसपाले त भूमि सम्बन्धी अध्यादेश फिर्ता लिए मात्रै अन्य अध्यादेशमा सहमति जनाउन सकिने बताइसकेको छ। यति मात्रै होइन, सरकारले दल विभाजन सम्बन्धी कानुन संशोधन गरे पनि आफूपछि नहट्ने उपेन्द्र यादवले चुनौती दिँदै आएका छन्। यो रिपोर्ट।
राष्ट्रपतिबाट जारी 6 अध्यादेश स्वीकृतिका लागि संघीय संसदका दुवै सदनको कार्यसूचीमा राख्ने सरकारले बताइरहेका बेला जसपा नेपालले भूमि सम्बन्धी अध्यादेश फिर्तालाई बटम लाइन बनाएको छ। उक्त अध्यादेश फिर्ता नभए अरू 5 अध्यादेशलाई समर्थन नगर्ने जसपा नेपालले जनाएको छ। जसपा नेपालको आइतबार सुरु केन्द्रीय समिति बैठकमा अध्यक्ष उपेन्द्र यादवले प्रस्तुत गरेको राजनीतिक सङ्गठनात्मक प्रतिवेदनमा 5 अध्यादेशमा सहयोग लिन सरकारले भूमि सम्बन्धी अध्यादेश संसदबाट फिर्ता लिनुपर्ने शर्त उल्लेख छ। जसपा नेपालले साथ नदिँदा राष्ट्रिय सभाबाट अध्यादेश स्वीकृति हुने अवस्था छैन। प्रतिनिधि सभामा कुनै समस्या नरहे पनि राष्ट्रिय सभामा सत्तारूढ काङ्ग्रेसका 16 र एमालेका 11, एक मनोनित सहित गरी 27 सांसद मात्रै छन्। 59 सदस्यीय राष्ट्रिय सभामा बहुमत पुर्याउन थप 3 सिट चाहिन्छ, जुन जसपा नेपालसँग छ। सरकारमा सहभागी रहेको लोसपाको पनि राष्ट्रिय सभामा 1 सिट छ। उसले पनि भूमि सम्बन्धी अध्यादेश फिर्ता लिए मात्र अन्य 5 अध्यादेशमा समर्थन गर्ने निर्णय लिएको छ। जसपा नेपालका अध्यक्ष यादवले पार्टी केन्द्रीय समितिमा प्रस्तुत गरेको प्रतिवेदनमा संसद अधिवेशन बोलाउने बेला सरकारले कुत्सित स्वार्थ राखेर अध्यादेश ल्याएको उल्लेख छ। भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश देश र जनताको हितमा नरहेको, रियल इस्टेट र भूमाफिया तथा दलालहरूको पक्षपोषण गर्ने खालको रहेको जसपा नेपालले जनाएको छ। तराई मधेसको वनजङ्गल, सार्वजनिक जग्गा आफ्ना पार्टीका कार्यकर्तामा वितरण गर्ने उद्देश्यका साथ यो अध्यादेश ल्याइएको हो। प्रतिवेदनमा भनिएको छ, उक्त अध्यादेश अनुसार वास्तविक भूमिहीन सुकुम्बासीले जग्गा प्राप्त गर्न नसक्ने अवस्था छ र पर्यावरणीय सङ्कट उत्पन्न भई समस्या झन जटिल हुन सक्ने भएकाले हाम्रो पार्टी भूमि अध्यादेश विरुद्ध दृढताका साथ उभिएको छ। संसदबाट भूमि सम्बन्धी अध्यादेश फिर्ता नगरुन्जेल बाँकी 5 अध्यादेशलाई पनि समर्थन नगर्ने जसपा नेपालको अडानकै कारण सरकारले अध्यादेश स्वीकृतिका लागि संसदमा प्रस्तुत गर्न नसकेको प्रतिवेदनमा उल्लेख छ। विभिन्न मितिमा जारी गरिएका 6 अध्यादेश सरकारले माघ 18 को संघीय संसदको पहिलो बैठकमा प्रस्तुत गरेको थियो। अधिवेशनलाई संघीय संसदका दुवै सदनबाट पहिलो बैठक बसेको 60 दिनभित्र पारित गर्नुपर्ने संवैधानिक प्रावधान छ। संसदबाट अध्यादेश स्वीकृत नभएका कारण सरकारले प्रतिस्थापन विधेयक अघि बढाउन पाएको छैन। 60 दिनभित्र अध्यादेश पारित नभए खारेज हुन्छ। अध्यादेश स्वीकृतिका लागि सरकारले जसपा नेपालका 3 सांसदलाई आफ्नो पक्षमा तान्न कसरत जारी राखेको छ। राष्ट्रिय सभामा बहुमत सुनिश्चितता नहुँदै सत्तारूढ काङ्ग्रेस र एमाले सम्मिलित राजनीतिक संयन्त्रको शुक्रबारको बैठकले भूमिसहित 6वटै अध्यादेश स्वीकृतिका आगामी बुधबारको संसद बैठकमा निर्णयार्थ पेश गर्ने निर्णय लिएको छ। सरकारले राजनीतिक दल विभाजनलाई सहज बनाउने गरी विधेयक अघि बढाउने तयारी पनि गरेको छ। संसदीय दल र केन्द्रीय समितिमध्ये कुनै एकमा 40% संख्या पुगे दल विभाजन गर्न सकिने प्रावधान सहितको विधेयक सरकारले अघि बढाउन लागेको हो। यसबाट अध्यादेश स्वीकृतिका लागि एकीकृत समाजवादी र जसपा नेपाललाई दबावमा राख्ने काङ्ग्रेस र एमालेको रणनीति छ।